साथीहरू, अहिले हामी तपाईहरूलाई कालिज देखाइरहेका छौँ, जसलाई वन कुखुरा पनि भन्ने गरिन्छ। बागलुङ कालिका भगवती मन्दिरको परिसरमा यी कालिजहरू स्वतन्त्र रूपमा चरिरहेका छन्, खेलिरहेका छन्, रमाइरहेका छन्। कालिका भगवती मन्दिरको यो परिसर करिब 190 रोपनी क्षेत्रफलमा रहेको छ र यो क्षेत्रफलभित्र यी जङ्गली जीवजन्तुहरू, कालिजहरू पर्याप्त मात्रामा रहेका छन्। यहाँ बेला बेलामा हामीले चितुवा पनि देख्न सक्छौँ। थुप्रै लोपोन्मुख जडीबुटीहरू पनि यो क्षेत्रमा रहेका छन्। आज हामी तपाईहरूलाई संयोगवश मन्दिरको अगाडिको यो भागमा यी कालिजहरू देखाइरहेका छौँ। सङ्ख्याको हिसाबले अहिले हाम्रो अगाडि 5वटा भाले र 2वटा पोथी गरेर 7वटा रहेका छन्। यहाँ चाहिँ दर्जनौँ कालिजहरू चाहिँ सुरक्षित रूपमा रहेका छन्। हामीले मन्दिर आगमनको बेलामा र मन्दिरबाट फर्कने बेलामा पनि मन्दिर परिसरमा बाटोमा यी कालिजहरू देख्न सक्छौँ। धन्यवाद।